ल पदमार्गकै क्रममा हामीले पहिलो लाली गुराँसको दर्शन गर्नु पाइएको छौँ। ल साथीहरू हेर्नुहोस् गुराँसको बोट। यो अहिले फेरि सामाजिक सञ्जालमा पुरा भाइरल भएको रहेछ। मेरो गर्लफ्रेन्डलाई कुनै के मनपर्छ अरे भन्दै फुलहरू ब्ल्याङ ब्ल्याङ हाँगासहित भाँचेर के भन्नु नि अहिलेको नपुस्ताहरूलाई दुःख लाग्छ त्यस्तो गरेको देखेर है। ए हेर्नु त कस्तो राम्रो छ। हो नि, विवेकको कमी भएर। फुल जस्तो हुनुपर्छ मान्छे। हेर्नु यस्तो ठाउँमा न अर्ग्यानिक फुलहरू फेरि न मालीको मल न केही, आफै फुल्छन्, आफ्नो फुल्नुको उपादेयता पुरा गर्छन्, फेरि ओइलाएर जान्छन्, फेरि त्यसले कम छ नयाँ जन्माउँछ, त्यही चक्रमा निरन्तर बढिरहन्छ होइन। कति त्यसले अब मौरीहरूलाई अब त्यो महको लागि आवश्यक उयो दिन्छ, कच्चा पदार्थ है। तर यस्तो गुराँसको मह चाहिँ अलिकति मात लाग्ने खालको हुन्छ कि के कसो भन्ने सुनेको हो मैले चाहिँ, कहाँसम्म सत्य हो। हेर्नु त आफ्नै इकोसिस्टम छ यहाँ जङ्गल, यस्तो डाँडामा पनि। तिमीलाई के भन्छ गुराँसको इङ्ग्लिस नाम थाहा छ? गुराँसको इङ्ग्लिस नाम हो लामो छ, मलाई पनि भन्नु अब जिब्रोले अलिक साथ दिँदैन हौ। रोडोडेन्ड्रन कि के भन्छ हौ, जिब्रोले अलिकति साथ दिँदैन मलाई पनि। तर तिमी पहिलोचोटि म यो बाटोमा पदमार्गमा पैदल यात्रा गर्दाखेरि ठ्याक्कै यो ठाउँमा आइपुगेपछि चाहिँ तिम्रो याद आएको थियो क्या मलाई। आमामा कस्तो हुन्छ होला तिमी र म यो पदमार्गमा यसरी हिँड्दाखेरि भनेर मैले कल्पना गरेको थिएँ। पुरा भयो।